होइन, यो नगरपालिका आगो लाग्यो।
तपाईँको सामान छुने अधिकार कसरी छ यार?
सामानको अधिकार कसरी छ?
सामान छुने अधिकार कसरी छ यार? कसले अधिकार सामान छुने? तपाईँको सामान छुने अधिकार कसरी छ?
अनि अधिकार कसरी दियो?
तपाईँको हो यो?
तपाईँको सामान हो?
सरकारी जमिन हो, सरकारी जमिन हो यो, जमिन सरकारी हो, सरकारी जमिन हो यो, जमिन सरकारको यो।
यो सरकारले दिएको र आएका चोरहरू नगरपालिका चोर हुने हो। यो बालेनलाई खारिज गर्नुपर्छ। यो नगरपालिका गरिब जनतालाई आज 70 वर्षको बुढीलासम्म बिचरा गरी खान दिने, उसको बालबच्चा छैन, कोही छैन, त्यसलाई कसले गर्ने? तपाईँले यसरी गर्न पाउने?
यति बेला महानगरपालिका सामान उत्रेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो अन्डरग्राउन्डमा जुन चाहिँ स्टोर भनेर राखिएको थियो त्यसलाई महानगरपालिकाले अहिले खाली गराउँदैछ। यो स्टोरको रूपमा प्रयोग हुनुपर्ने यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
त्यसपछि अनि त्यहाँबाट फेरि
कानुनलाई हामी सम्मान गर्छौँ, फेरि आएर तपाईँलाई दिनु भने दिन्छौँ हामी।
कानुनलाई चाहिँ तपाईँले
मजाले मैले
तर अहिले माथि लया सामान हजुरहरूले लिएर
कानुनलाई सम्मान गर्ने त सामान त्यही छोडेर तपाईँले चाहिँ बन्द गरेर जान सक्नुहुन्छ नि।
म जिम्मा लिन्छु।
कानुन तोडिसक्नु भएको छ। एकछिन पाउनु न, तपाईँ धेरै नगर्नुहोस्, अनावश्यक कुरा घरबाट।
लफडा नगरौँ भाइ।
अदालतमा 10 गतेको फैसलामा यो चाहिँ कन्टिन्यू भनेर भनेको छ। यो अस्तिको
सँगै उ त्यहाँ अर्को दुईटा बेसमेन्ट छ, खै त उहाँहरूको कहिले कुरा
बन्द गर न, बन्द बन्द
नियम भने हामीलाई मात्र लाग्ने, एउटा पसललाई मात्र लाग्ने।
यहाँ माथि पसल फेरि यिनी के हुन् फेरि? यिनी के हुन्? पसल के हुन्?
अमेरिका बन्द गरौँ यत्र।
निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्न पर्ने वा नपर्ने सम्बन्धमा हेर्दा कसले हेऱ्यो? अदालतले। बेसमेन्ट भागमा जबरजस्ती पार्किङ खोल्ने कार्य नगर्नु नगराउनु, एकछिन त्यही त नगराउनु भनेर हामीलाई भन्यो।
पहिला सुन्नु
सो भागमा पसल व्यापार हटाउने काम नगर्न नगराउन अन्तरिम आदेश माग गरेको देखियो। हजुरले मागे त्यही हो। निवेदन साथ पेश भएको विपक्षी महानगरपालिकाबाट पास भएको नक्सामा बेसमेन्टमा पसल नजिक स्टोरसम्म जनिएको देखिँदा निवेदकले सो बेसमेन्टमा स्टोर प्रयोजनमा प्रयोग गर्न पाउने देखिएकाले स्टोरको रूपमा प्रयोग गर्न विपक्षीले बाधा दिन नमिल्ने। हजुरले स्टोर गर्नु भने हामीले बाधा दिन मिलेन, स्टोरको रूपमा प्रयोग गर्नुभयो भने हामीले बाधा गर्न मिलेन।
बस्छौँ, केही गर्नुपर्ने भने उहाँ आएर कुरा गर्नु।
ल बन्द गर्नुहोस्। ए टोली
ल ल ल, त्यो नगरिदिनुहोस्।
ठिक छ, यो लास्ट ल छोडिदिनु।
यो माथि लाने कुरा चाहिँ
ठिक छ, यो बन्द भयो, यो अब कुरा बन्द।
गतेको कोर्टमा फैसला हुँदाखेरि नगरपालिका 3जना वकिल गएर जाँदाखेरि उहाँ बोल्न सक्नु भएन। त्यो कोर्टले बोल्न नसक्दाखेरि त्यो तपाईँले लिखितमा दिनुभन्दा नसकेर फर्केर आउनुभयो उहाँहरू। अहिले आएर हाम्रो पत्ता गर्न मिल्दैन मात्र कि लिखितमा दिनु पऱ्यो कोर्टमा, यो कारणले बन्द गर्छौँ भनेर।
टार्गेटमा पर्नुभयो जस्तो लाग्छ।
टार्गेटमा चाहिँ हामीलाई पर्सनल टार्गेट गरिरहेको पसललाई मात्रै सिर्फ।
मतलब एउटै मात्रै हाम्रो मात्रै पर्सनल टार्गेट।
बेला महानगरको टोली यो आरके स्विट रहेको यो भोटाहिटीमा आइपुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
के मलाई यो होइन, म मेरो मात्र पसल होटल चालु छैन, अन्डरग्राउन्डमा अरू पनि छ। स्टोर होटल जे पनि गर्न पाउने भनेर दर्ता स्टोर दर्ता जम्मै हुन्छ। स्टोरको अर्थ बताउनु न, ठिक छ।
स्टोर भनेर चाहिँ स्टोरै हुनु पऱ्यो।
स्टोर मतलब बेसिसमा धेरै प्रकार हुन्छ स्टोरमा। स्टोरमा एक प्रकार हुन्न।
तपाईँको स्टोरको रूपमा प्रयोग भए देखिएन, पसलको प्रयोग भए देखियो। ए टोली
यति बेला महानगरपालिका सामान उत्रेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो अन्डरग्राउन्डमा जुन चाहिँ स्टोर भनेर राखिएको थियो त्यसलाई महानगरपालिकाले अहिले खाली गराउँदैछ। यो स्टोरको रूपमा प्रयोग हुनुपर्ने यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
तपाईँको सामान छुने अधिकार कसरी छ यार?
सामानको अधिकार कसरी छ?
तपाईँको अधिकार कसरी सामान छुने भन्नु पहिला? तपाईँको सामान छुने अधिकार कसरी छ यार? कसले अधिकार सामान छुने? तपाईँको सामान छुने अधिकार कसरी छ?
अनि अधिकार कसरी दियो?
तपाईँको हो यो?
तपाईँको सामान हो?
सरकारी जमिन हो, सरकारी जमिन हो यो, जमिन सरकारी हो, सरकारी जमिन हो यो, जमिन सरकारको यो।
यो सरकारले दिएको र?
उनीहरू यो बालेनलाई खारिज गर्नुपर्छ यो नगरपालिका। गरिब जनतालाई आज 70 वर्षको बुढीलासम्म बिचरा गरी खान दिने, उसको बालबच्चा छैन, कोही छैन, त्यसलाई कसले गर्ने? तपाईँले यसरी गर्न पाउने? सामानसित अधिकार छैन, तपाईँ सके ताने जानु न। सामानसित यिनीहरूको सरकार कसरी छ?
तपाईँ पर्सनल मेरो मात्र होटल बस्न सक्नुहुन्न कि तर बानेश्वरमा होटल प्रभु अनुसार गर्न सक्नु भन्नु पहिला।
यो सबैलाई बन्द गर्नु। तपाईँ यत्रो डिस्को चलाएर सबै गरेर तपाईँले यत्रो डिस्को चलाउने दुनियाँ गराउने सबै नगर्ने अनि चाहिँ तपाईँले आएर गरी खानलाई पनि गर्न नदिने।
तपाईँको न्यु रोडमा त चलाउनु
सबै बन्द गराउनु
बन्द गर्ने।
नोट खाने र चाहिँ नि गर्ने मान्छे मान्छेहरू सबै बन्द गराउनु न तपाईँले।
होइन, अदालतमा 10 गतेको फैसलामा यो चाहिँ नि कन्टिन्यू भनेर भनेको छ। यो अस्तिको जेठ 10 गतेको है, 10 गतेको फैसला भइसक्यो होइन।
गरिब जनतालाई गरी खान नदिने भनेको त यो मानवता होइन।
अब यो त अति भयो नि, अदालतको निर्णय पनि नमान्ने महानगरपालिका होइन।
यति बेला देख्न सक्नुहुन्छ महानगरले
कानुनी राजै भएर यो
होइन, यो कानुन होइन, जनताले मानेछ, जनतालाई दुःख दिन्छ नि, के किन चाहिँ पुलिसहरू किन चाहिँदै छैन यो।
ट्याक्स त हामीले ट्याक्स त हामीले तिरिरहेको
होइन, यिनी पत्रकार के ट्याक्स तिरेको छ, भ्याट तिरेको छ, सबै गरेको छ। अनि
कि हामीलाई दिनु पर्यो कागज
ती कागज लिएर लिस्ट लिएर आउनु पर्यो, त्यत्तिकै आएर मान्छे जबरजस्ती उठाउने चाहिँ
यति दिनभित्र पसल बन्द गर भनेर के कारण भन्यो?
अदालतको आदेश छ, अदालतको कागज खै खै अदालतको मान्छे खै।
वकिलहरू यहाँको वकिल बोल्न नसक्ने अहिले आएर यहाँले अचानक बन्द गर्ने कारण के हो यो?
हजुर। हजुर।
यो त बालेनका साथीहरूका क्लब चलिरहेको कुरा बगाइदा त उसमा अन्डरग्राउन्डमा बन्द
10 गते
हजुर।
नगर्ने, बानेश्वरको होटल चलिरहेको बन्द नगर्ने, एक लोट हाम्रोमा चाहिँ होटल बन्द किन गर्ने आएर यहाँ?
हजुर। हजुर।
यहाँ पुरा मिली बगाउँदा पैसा खाएर बिच्ने काम भइरहेको छ यो।
हजुर।
यो सब चोरी चपारी काम हो क्या यो भनेको।
नभएकोमा हाम्रो होटलमा पार किन गरिरहेको यहाँ?
नगरपालिकाले
अदालतले के भनेको छ?
अदालतले भनिरहेको छ स्टोरको मतलब के हो तपाईँको?
सबै बिग्रिएको छ, यो बालेनले बिग्रिएको छ, यो
हजुर।
स्टोरको मतलब कारण खुलाउनुहोस् भन्दाखेरि तपाईँको नगरपालिका वकिलले खुलाउन सकेन।
हजुर।
उहाँलाई तपाईँ होटलको मतलब जे पनि गर्न पाउने दर्ता गरेर बगाइदा दर्ता दिएर नगरपालिकाले
दर्ता छ, ट्याक्स तिरेको
हजुर।
त अहिले बन्द हाम्रो किन गर्ने हो?
छ, भ्याट तिरेको छ, सबै गरेको छ। अनि
स्टोरको रूपमा चाहिँ प्रयोग गर्नु भएन भन्ने कुरा आयो।
स्टोर रूपमा स्टोरको मतलब के हुन्छ तपाईँ भन्नु मलाई?
हजुर हजुर।
स्टोरको मतलब धेरै प्रकार हुन्छ, तिन प्रकार हुन्छ।
हजुर।
स्टोरको मतलब होटल पनि चलाउन पाउने, स्टोरको मतलब स्टोर गर्न पाउने, स्टोर जे पनि गर्न पाउने हुन्छ।
हजुर।
बगाइदा स्टोर जरुरी छैन नि मा।
हजुर।
जो कोर्टले आज दिइसकेपछि यहाँ कसरी खाली गर्न पाउँछ आएर?
हजुर।
यति बेला महानगरपालिकाले जुन चाहिँ यो भोटाहिटीमा साइबर ब्युरोको अपोजिट साइडमा रहेको बिल्डिङ जुन चाहिँ अन्डरग्राउन्डमा यसलाई चाहिँ गोदामको रूपमा प्रयोग गर्ने भनिएको थियो र यहाँ व्यवसाय सञ्चालन गरेको हुनाले महानगरलाई अटेर गरेको हुनाले आज महानगरपालिकाले यसरी यो यहाँ रहेका सामानहरूलाई महानगरपालिकाले जफत गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ महानगरपालिकाले लगिरहेको छ। महानगरपालिकाले यसरी सामानहरूलाई जुन चाहिँ आफ्नो नियन्त्रणमा लिएको छ र यहाँ धेरैपल्ट यस्तो सूचना सभाहरू धेरैपल्ट गरिसकेको, उहाँहरूले अगाडि नै सजेस्ट गरिसकेको हुनाले पनि उहाँहरूले अटेर गरेको हुनाले महानगरपालिकाले यति बेला जुन चाहिँ सामानहरू यहाँ रहेको जुन चाहिँ फर्निचरका सामानहरू महानगरपालिकाले यति बेला निकालेको छ।
नगरपालिका उसको क्याबिनेट
केस चलिरहेको छ तपाईँको, अदालतमा केस चलिरहेको छ। यहाँ ल्याएर जबरजस्ती यस्तो गरेर त पाउनुहुन्न नि त। होटललाई ट्याक्स तिरेको छ, सबै गरेको छ। आजभन्दा 50 साल पुरानो होटल हो। अनि चाहिँ सबै यो स्टोरहरू तिन प्रकारमा गइरहेछ। यहाँहरूले त जबरजस्ती हनन गरे जस्तो भयो नि त। अब यहाँहरूलाई सबै हामीले ट्याक्स तिर्ने, भ्याट तिर्ने, सबै कर तिर्ने गरेर चाहिँ अब यहाँहरूले जबरजस्ती उठाएर यसरी गर्दा त यो चाहिँ
होइन, अदालतले निर्णय मान्ने किन मान्ने त?
गरिबले गरी खान त पाउनु पर्यो नि। कि हामीले दुई नम्बर
पहिले यहाँ महानगरपालिकाले नोटिस गरेपछि यहाँहरूले पार्किङको रूपमा खाली गर्नुभएको थियो अरे, पछि मुद्दा हाल्नुभयो भन्ने कुरा आयो। पहिले सञ्चालनमा आएको थियो।
पहिला बन्द गर भनेको भए हामीले एउटा जिम्मेवार नागरिकको हिसाबले बन्द गर्यो। त्यसपछि अनि उहाँहरूले चाहिँ पार्किङमा गर्दाखेरि धेरै मान्छे एक्सिडेन्ट भयो, रोडदेखि लिएर एक्सिडेन्ट भयो होइन।
पार्किङको रूपमा प्रयोग गर्नुभयो
त्यसपछि मैले नै बन्द गर्न त्यसपछि स्टे अर्डरको लागि थियो, स्टे अर्डर जारी भयो। त्यसपछि अस्ति त्यसपछि अनि खोलेको।
स्टे अर्डर तपाईँको हामीले पढ्यौँ, त्यहाँ के छ भने स्पष्ट रूपमा स्टोरको रूपमा प्रयोग गर्नु।
चाहिँ ठमेलमा दुनियाँ सारा विश्व चलाएर सबै घुस खाइ खाइ रन्डीबाजी गरेर सबै गर्न हुने चाहिँ गरिब जनतालाई चाहिँ गर्नु होइन। यो त एक हिसाबले सामान लाउनु नपाउने कुरा हो नि त। यो त सामान त हाम्रो हो नि त। यो एक हिसाबले नगरपालिकाले यो चोरे जस्तो काम हो कि यो चोरी गरेको काम हो।
त्यसो नभन्नुहोस्, तर कानुनलाई मान्नुपर्ने क्या उहाँहरूले।
होइन, कानुनले यहाँहरूले कानुन आफै हामीले जनताले बनाएको कानुन आफै तोड्न पाइन्छ? पाइन्न नि। कानुन तोड्ने भनेको यहाँहरूको हस्तक्षेप गर्नु हो नि त यहाँहरूले।
अदालतले
घरबेटीमा हुनुहुँदो रहेछ।
अहिले यो बन्द गर्नु, यो लफडा किन गर्ने होइन, बन्द गरौँ। उहाँसँग गएर उहाँ गएर हामी कुरा गर्छौँ र त्यसपछि गर्नुपर्ने के गर्नुपर्ने गर्छौँ। अहिले हामी सटर बन्द गर्छौँ
हो।
होइन, यो सामान लान त नपाउनु पर्ने नि।
सामान उहाँले छोडिदिनुहुन्छ, त्यो सामान उहाँले छोडिदिनुहुन्छ।
बन्द गराएर नियमअनुसार जानु
यहाँ राख्छौँ, अनि यहाँ राख्छौँ सामान, अहिले बन्द गरेर यहाँ राख्छौँ, यो सब बन्द गर्छौँ। केही गर्नुपर्ने भने उहाँ आएर कुरा गरेर
ल बन्द गर्नुहोस्। ए टोली
ल ल ल, त्यो नगरिदिनुहोस्।
ठिक छ, यो लास्ट ल छोडिदियो।
यो माथि लाने कुरा चाहिँ
ठिक छ, यो बन्द भयो, यो अब कुरा बन्द भयो।
होइन, यो सामान चाहिँ छोडिदिनु न।
बुझेँ, मैले तपाईँको कुरा बुझेँ।
10 गते अस्ति 10 गते निर्णय भइसक्यो।
हजुर
उहाँहरूलाई के भन्ने कुरा भन्नु पर्यो क्या।
हेर्नुहोस् त यहाँ के लेखेको छ,
के लेखेर भन्नु?
खै हाम्रो कहाँ छ?
यो अदालतको फैसला हो सर।
अदालतको फैसला, यो उच्च अदालतको फैसला। एकछिन म प्रश्न बनाइदिन्छु हजुरलाई।
एक सेकेन्ड।
निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्न पर्ने वा नपर्ने सम्बन्धमा हेर्दा कसले हेऱ्यो? अदालतले। बेसमेन्ट भागमा जबरजस्ती पार्किङ खोल्ने कार्य नगर्नु नगराउनु, एकछिन त्यही त नगराउनु भनेर हामीलाई भन्यो।
स्टे अर्डरको
सो भागमा पसल व्यापार हटाउने काम नगर्न नगराउन अन्तरिम आदेश माग गरेको देखियो। हजुरले मागे त्यही हो। निवेदन साथ पेश भएको विपक्षी महानगरपालिकाबाट पास भएको नक्सामा बेसमेन्टमा पसल नजिक स्टोरसम्म जनिएको देखिँदा निवेदकले सो बेसमेन्टमा स्टोर प्रयोजनमा प्रयोग गर्न पाउने देखिएकाले स्टोरको रूपमा प्रयोग गर्न विपक्षीले बाधा दिन नमिल्ने। हजुरले स्टोर गर्नु भने हामीले बाधा दिन मिलेन, स्टोरको रूपमा प्रयोग गर्नुभयो भने हामीले बाधा गर्न मिलेन, नमिल्ने हुँदा प्रस्तुत निवेदन टुङ्गो नलागेसम्म बेसमेन्टमा पार्किङ स्थल खोज्ने कार्य नगर्नु नगराउनु, हामीलाई पार्किङ नगराउनु भन्यो र स्टोरको रूपमा मात्र प्रयोग गर्न बाधा नगर्नु भनेर उच्च अदालतले फैसला गर्यो।
स्टोरको रूपमा मात्रै नगराउनु, बाध्य नगराउनु भनेको छ नि तपाईँलाई।
बाध्य नगराउने, पार्किङको रूपमा चाहिँ प्रयोग गर्न बाध्य नगराउनु,
स्टोरको रूपमा पनि बाध्य नगराउनु भनेको छ क्या तपाईँले, राम्रो पढ्नु न।
10 गते फैसला भएको छ, त्यो आउँदैछ, त्यो पूर्ण पाठ आउँदैछ, ठिक छ, पूर्ण पाठ आउँदैछ होइन।
त्यो कहाँ छ? त्यो पूर्ण पाठ आएछ, यही लागु हुन्छ। अब अघि हामी तपाईँले जे कुरा भन्नुभयो त्यसमा सहमत हो कि फेरि अगाडि बढ्ने हामी?
होइन, म पूर्ण पाठ लिएर त्यहाँ आउला।
होइन, अघि हामी जुन तपाईँ सहमत गर्नु पनि बन्द गर्न तयार हो कि नि तपाईँ अहिले?
बन्द किन
हो भन्ने न हो।
बन्द गर्न तयार हो?
बन्द गर्नु पर्यो होइन? बन्द अहिले गर्छौँ हामी, फैसला लिएर उहाँ आउँछौँ, त्यसपछि अनि त्यहाँबाट फेरि खोल्न चाहिँ सकिन्छ।
ठिक छ, हो त्यसपछि बसेर कुरा कानुनलाई हामी सम्मान गर्छौँ, फेरि आएछ तपाईँलाई दिनु भने दिन्छौँ हामी
हो, कानुनलाई चाहिँ तपाईँले
ठिक छ, ल ठिक छ,
मजाले।
पनि गर्नु पर्छ।
ल ठिक छ।
मैले
तर अहिले माथि लगेको सामान हजुरहरूले लिएर जाने हो?
कानुनलाई सम्मान गर्ने त सामान त्यही
तपाईँलाई छोडिदिन्छु,
हामीलाई
छोडेर तपाईँले चाहिँ बन्द गरेर जान सक्नुहुन्थ्यो नि,
तपाईँले जिम्मा लिने हो नि, तपाईँको दुईवटा शर्त
म जिम्मा लिन्छु।
कानुनको तोडिसक्नु भएको छ।
कानुन बमोजिम चल्ने। एकछिन पाउनु न, तपाईँ धेरै नगर्नुहोस्, अनावश्यक कुरा घरवालासँग कुरा गरिरहेको छु।
भयो भयो, लफडा नगरौँ भाइ।
तपाईँको कुरा के भने बन्द गर्ने अहिले हजुर सहमत भएको विषयमा सहमतिमा हामी जान बाधा विरोध भएन। बाहिर भएको सामानको तपाईँले जिम्मा गर्ने हामी छोडिदिन्छौँ, लाँदैनौँ है।
लान्छु हजुर।
पछि जे आउँछ अदालतबाट हामी त्यसलाई नमस्ते गर्न तयार, ठिक छ?
भइहाल्यो।
ल ए हाम्रो टोली बाहिर निक्ल, बन्द गर्नु, बन्द नगरे हुन्छ।
कुरा मिल्यो। ल हजुरहरूकै लागि हामी भित्र बस्छौँ, हजुरहरूको लागि
सटर जाँदै
अब भित्रमा बसेर सल्लाह गर्नु पऱ्यो, के गर्ने भनेर त गर्नु पर्दैन।
सल्लाह गर्नु तपाईँहरू त के सटर जानु, सटर जानु त।
अब बसेर सल्लाह
ठिक छ, ठिक छ।
लाग्छ भन्ने छ।
चाबी ल्याएर
बाहिर सामान भित्र राख्नु पऱ्यो नि त,
सामान छ त भित्रै छ।
त्यो मेचहरू तपाईँले भन्नु पर्यो क्या, तपाईँ पनि यो टोलमा हामी सँगै हुर्किया मान्छे हो, यहाँ सबै ठाउँमा बेसमेन्ट छ, तर घरिघरि यहीँ आयो यहीँ पेल्यो क्या। यसरी यो एउटा ठाउँलाई मात्र नपेल्नु न, यहीँ सँगै उ त्यहाँ अर्को दुईवटा बेसमेन्ट छ, खै त उहाँहरूको कहिले कुरा निस्किने होइन?
पुरै बन्द गर न, बन्द गर्न तयार छौँ, पुरै बन्द गर्नु पऱ्यो कि पुरै बन्द हुनु पऱ्यो, बन्द तयार छौँ हामी।
नियम भने हामीलाई मात्र लाग्ने, एउटा पसललाई मात्र लाग्ने, ऊ यहाँ माथि कतिवटा बेसमेन्ट छ अनि
पार्किङ टार्गेट गर्न बन्द हुँदैन केही पनि चिज। पुरै बन्द गर नि, बुक पसल छ, दुनियाँ पसल होइन फेरि यिनी के हुन्, फेरि यिनी के हुन्, पसल के हुन् यिनी?
बन्द गरौँ यताका ठमेलका बन्द गरौँ यत्र।
अहिले के सहमति भएको तपाईँ?
न्यु बानेश्वर
सहमति के भएको भने उहाँले फागुनको चिठी ल्याएर देखाउनु भयो।
हजुर हजुर,
फागुन महिनामा एउटा अदालतले गरेको जहाँ चाहिँ अन्तरिम आदेश दिएको चिठी देखाउनु भयो।
अन्तरिम आदेश।
हाम्रो जेठ 10 गते होइन त, 10 गते फैसला भइसकेको छ। फैसलामा यहाँ व्यवसाय चलाउन पाउने भनेर फैसला भइसकेको छ। त्यसको पूर्ण पाठ हामी कहाँ आइपुगेको छैन।
हजुर
तर यो स्टे अर्डर जारी गरेपछि पनि उहाँहरूले बारम्बार आएर कसले त्यहाँ कम्प्लेन लेख्छ, एउटाले कम्प्लेन दिन्छ अनि उहाँहरू यहाँ आउनुहुन्छ, यहाँ आएर अहिले निकाल भरे निकाल, अहिले निकाल भरे निकाल भन्नुहुन्छ।
हजुर, ओहो।
अब अदालतमा वकिलहरूसँग अदालतमा कुरा बुझ्दाखेरि त्यसो होइन, यो नटुङ्गेसम्म यसको चाहिँ कुनै उ गर्नु पर्दैन, अहिले तपाईँहरू सञ्चालन गर्नुहोस्, टुङ्गेपछि गर्नु होला भनेर भनेको छ। अब
सञ्चालन चाहिँ मिठाई पसलै गर्नुहोस् भनौँ कि स्टोरको रूपमा भने?
अहिले जे अवस्थामा सञ्चालन छ त्यही अवस्थामा सञ्चालन गर्नु भनेको छ क्या।
हजुर हजुर,
मिठाई पसल चाहिँ भनेको छैन, तर जे छ अहिले
जे हो त्यही हो।
जे चलिरहेछ त्यही चलाउनुहोस्।
त्यही अवस्थामा चलाउनु भनेर उहाँहरूले चिठी दिनुभएको छ।
हजुर,
त्यो चिठी दिँदाखेरि पनि उहाँहरूले बारम्बार आएर कसको अब यो कसले प्रेसर दिएको छ माथिबाट, अनि उहाँहरू यहाँ आउनुहुन्छ, अहिले निकाल भरे निकाल, अहिले निकाल भरे निकाल भन्नुहुन्छ क्या।
बन्द हाम्रो मात्रै गरेन, तमाम गर्नु जम्मै गर्नु हामी गर्न तयार छौँ।
हो,
यता तपाईँको न्यु
सबै गर्नु।
अरू पनि छ।
रोडमा क्लब बार डान्स बार पब चल्न हुने अन्डरग्राउन्डमा, यता अरू बुक पसल चल्न हुने, हाम्रो पसल टार्गेट किन गर्ने? बानेश्वरमा त पसल चाल्नु केही नहुने, हाम्रो पसल किन टार्गेट गरिरहेको भन्ने कुरा हो कि।
अब अहिलेको सहमति के हो भने हाम्रो निर्णय भइसकेको छ, त्यो पूर्ण पाठ आइसकेपछि उहाँ लगेर हामीले देखाउँछौँ, बुझाउँछौँ। अब त्यसपछि सबै कुरा मिलेको खण्डमा हामी अगाडि बढाउँछौँ भन्नुभयो। अब पसलै यसरी सामानै निकालेर बाहिर फालिदिइसकेपछि त जबरजस्ती गरेपछि कि त फाइटै खेल्नु पऱ्यो यहाँ,
एमा हाम्रो 50 लाखको चल अचल सम्पत्तिको क्षतिपूर्ति कसले दिनु? नगरपालिका तिर्नु पऱ्यो पसल बन्द गर्नुको लागि, नयाँ पसल सञ्चालन दिनु
हजुर,
होइन?
पऱ्यो।
हाम्रो भनाइ सबैतिर होस् भन्ने कुरा हो, सबैतिर होस्।
हो नि त, सटर लगाउने कुरा हो।
ल यो सटर लगाइदिनु।
त्यो उहाँलाई चाहिँ बचाउ हो कि
उतापट्टिको दृश्य देख्दैछौँ दर्शकवृन्द। र यो पसल तपाईँले देख्दै हुनुहुन्छ, आरके स्विट्स पसल, जुन विगतदेखि नै कति थुप्रै वर्ष भयो सर यहाँ?
55 60 वर्ष भयो, 60 वर्ष पुरानो पसल, आज पसल होइन यो, 60 वर्ष पुरानो पसल हो यहाँ यही ठाउँमा झोपडीदेखि चालु भएको बिल्डिङ बन्दा चलिरहेको 60 वर्ष पुरानो पसल अचानक बन्द काट्नु हुन्छ उहाँले।
ए पहिलेदेखिको पसल छ। ए ओहो, 60 वर्षदेखि सञ्चालित यो पसल।
अन्यथा तपाईँ यत्रो बाँकी छैन। तमाम यता तपाईँ न्यु रोडमा क्लब छन्, बालनका साथीहरूको क्लब छन्, डिस्को डान्स बारहरू छन्, यिनी बन्द नहुने पसल हाम्रो टार्गेट किन दिने?
बालेनका साथीहरू क्लब चलेछन्, डिस्को चलेछन्, सबै चलेछन्, बानेश्वर बन्द गर्न सकेका छैन।
यसैलाई मात्र टार्गेट छ। बानेश्वरमा मिठाई पसल चालु छन् त्यो त नहुने, अथवा तमाम काठमाडौँमा केही नभए 300-400 पसल बानेश्वर अहिले अन्डरमा चलिरहेको अहिले एउटा पसल बन्द, हाम्रो पसल मात्र टार्गेट दिइरहेको यहाँ।
तपाईँ यहीँको सबैलाई टार्गेट बनाइरहेको छ क्या।
जस्तै यो बेसमेन्टमा चाहिँ के भनेर प्रयोगको लागि भनेर नक्सा पास
स्टोर भनेपछि तपाईँको स्टोर रूपमा पसल पनि चालु गर्न पाइन्छ, स्टोर गर्न पाइन्छ, आफू जे गरिरह्यो त्यो गर्न पाइन्छ भन्ने
मतलब स्टोरलाई बाध्य नगराउनु भनेको छ क्या, स्टोर गर्नु भनेर बाध्य नगराउनु भनेको
अदालतले फैसला दिइसकेको छ। यहाँ ल्याएर जबरजस्ती सामान निकाल्न मिल्दैन नि त आएर।
तपाईँहरूले ल्याइसक्नु भएको छ स्टे अर्डरको के
भइसक्यो कोर्टबाट 10 तारिक 10 गतेको कोर्टमा फैसला हुँदाखेरि नगरपालिका 3 जना वकिल गएर जाँदाखेरि उहाँ बोल्न सक्नु भएन।
सबै भइसकेको छ।
र कोर्टले बोल्न नसक्दाखेरि त्यो तपाईँ लिखितमा दिनुभन्दा नसकेर फर्केर आउनुभयो उहाँहरू। अहिले आएर हाम्रो पत्ता गर्न मिल्दैन मात्र कि लिखितमा दिनु पऱ्यो कोर्टमा, यो कारणले बन्द गर्छौँ भनेर।
तपाईँहरू टार्गेटमा पर्नुभयो जस्तो लाग्छ।
टार्गेटमा चाहिँ हामीलाई पर्सनल टार्गेट गरिरहेको पसललाई मात्रै सिर्फ,
यो मतलब एउटै मात्रै हाम्रो मात्रै पसल टार्गेट गरिरहेको कि
अरू कुनै पसलमा अन्डरग्राउन्ड गरेर नगरपालिका गएर बोलेको छैन आजसम्म।
सबै जग्गा लुटो खाने।
सामान राख्नु होइन,
अनि यस्तो त यार, यो यस्तो त यो यार एउटै मात्रै टार्गेट बनाएर हुन्छ यसले। अब बालेनका पसल दुनियाँ खुल्या छन्, अब डिस्को चलेछन्, अब मतलब उसले पिट्टो खाइरहँदा उसलाई केही छैन। अब म ऱ्यापर हुँ दुनियाँ हुँ भन्छ।
होइन त्यो अर्को कुरा छोड्नु न। अब हाम्रो चिठी लिएर गएर त्यहाँ कुरा गरेर अनि चलाउनु
अब उसले चाहिँ फागुन महिनाको लिएर आएको छ, अस्ति 10 गतेको ल्याएकै छैन।
लिने भए ल्याएकै छैन।
ल खै अस्ति 10 गतेको खै त उसले ल्याएको।
त्यही त
नगरपालिका वकिलसित पर्दाखेरि बोल्न डराउने, अनि चाहिँ यहाँ आएर जबरजस्ती सटर पार्ने, अनि जनताले गरेर खानै नपाउने, हामीले दिएको पैसाले चाहिँ उनीहरूले सेलेरी खाखान्, भत्ता खाखान्, अनि दुनियाँका कपडा उठाखान् लगाखान्, उनीलाई मतलबै छैन।
मैले पनि पहिला चाहिँ हेमलालजी के नि सामान लगेर भित्र राखो भाइहरू।
भित्र लैजाने।